जुन पनि एजेन्डा कुन सरकारमा चाहिँ हजुरको उपेन्द्र यादव छैन।
उपेन्द्र यादव छैन।
र उपेन्द्र यादव जब हजुरको चुनाव आउँछ अनि भन्छ मधेसको अहिले पनि हाम्रो मुद्दा बाँकी छ, हाम्रो एजेन्डा बाँकी छ।
नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनताराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा हामी कुरा गर्नेछौँ महोत्तरी क्षेत्र नम्बर 4 का उम्मेदवार नेपाली काङ्ग्रेसको अवस्था त्यहाँ कस्तो छ त, त्यस सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ औरही नगरपालिकाको पूर्व मेयर सुनिल कुमार यादवजी। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अहिले ठ्याक्कै फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनाव, यसलाई मध्यावधि चुनाव पनि भन्न मिल्छ। यो चुनावमा अहिले महोत्तरी क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ त?
सबभन्दा पहिला त म हजुरलाई चाहिँ अवगत गराइदिउँ, यो चुनाव चाहिँ 2084 सालको चुनाव थियो। यो 2 वर्ष पहिला चाहिँ चुनाव हुन गइरहेछ, मध्यावधि यसलाई भनौँ।
मध्यावधि भन्न मिल्छ यसलाई।
त्यो उसमा चाहिँ हाम्रो योभन्दा पहिला पनि उहाँ निर्वाचित हुनुहुन्थ्यो, अहिले नेपाली काङ्ग्रेस नै निर्वाचित हुनुहुन्थ्यो र अहिलेको हालको निवर्तमान सांसद पनि महेन्द्र कुमार राई नै हुनुहुन्थ्यो। रह्यो कुरा उहाँको जीवनीको बारेमा, खास गरेर हजुरहरूलाई थाहा होला, उहाँ चाहिँ 52 वर्षदेखि चाहिँ उहाँ निरन्तर काङ्ग्रेसमा प्रतिबद्ध भएर उहाँ चाहिँ लाग्नु भएको छ र एउटा चाहिँ कुशल राजनेता भनौँ, कार्यकर्ता भनौँ, जे भनौँ, एउटा जमिनी नेताको उसमा चाहिँ अहिले हेर्दा उहाँ बाहेक चाहिँ अरू मान्छे चाहिँ यो महोत्तरीमा देखिँदैन।
पुस्ता चेन्ज गर्नु पर्थ्यो नि त,
त्यही कुरा भनेको अहिले त हजुरको पुस्ता पुस्ताको कुरा गर्छ, तर के छ जहिले पनि पुरानो कुरा चाहिँ हाम्रो मधेसतिर चाहिँ एउटा के कहावत छ, पुरानो चामल नै पन्थ हुन्छ।
चामल नै पन्थ हुन्छ।
रह्यो कुरा मैले हजुरलाई भनिसकेँ, निरन्तर 52 वर्ष कतिपय मान्छे हाल पनि चाहिँ 10-20वटा उम्मेदवार त्यही क्षेत्रमा होला, गत वर्ष पनि चाहिँ 10-20वटा थियो, त्योभन्दा पहिला पनि थियो। उहाँको चाहिँ यो
अब यसपालि महोत्तरी क्षेत्र नम्बर 4 का जनताहरू नेपाली काङ्ग्रेसका महेन्द्र कुमार यादवलाई भोट दिनु पर्यो भने मुख्य एजेन्डा के हुन्छ, किन भोट दिन्छ त तपाईँलाई?
सबभन्दा पहिला उहाँ चाहिँ जनताको सेवक हो। उहाँले जनतालाई निरन्तर सेवा दिइराख्नु भएको छ। कतिपय मान्छे तपाईँको बिजनेस, त्यसलाई बिजनेस बनायो, राजनीतिलाई नै बिजनेस बनायो। आज राजनीतिको विकृति भनेको त्यहाँनिर चाहिँ तपाईँको अहिले हेर्नुहोस्, कोही मान्छे तपाईँले यो राजनीतिक फिगर पनि छैन, तर अहिले चाहिँ तपाईँ नेता बन्न खोजेको छ, चाहे त्यो कुनै मुद्दा लिएर होस्, चाहे जे गरेर होस्, तर उहाँले चाहिँ चुनाव जित हार आफ्नो ठाउँमा छ। किन होइन, उहाँको भनाइ एउटै के छ भने चुनाव जित हार आफ्नो ठाउँमा छ, तर हामीहरूले चाहिँ जनतालाई चाहिँ सेवा गर्नुपर्छ।
निष्पक्ष।
निरन्तर त्यही क्षेत्रमा उहाँ 3 चोटि हार्नुभयो, तर उहाँ विचलित हुनु भएन। नेताको कामै त्यही हो।
अब तपाईँको क्षेत्रमा अलिकति विकासको कुरा हेर्दाखेरि अलिक पछाडि परिएको क्षेत्र पनि छ। त्यो क्षेत्रमा विकास गर्नको लागि शिक्षा, स्वास्थ्य, कृषि को एउटा क्षेत्र छन्, त्यो क्षेत्रमा विकास गर्नको लागि तपाईँको अब एजेन्डा के हुनेछ?
हेर्नुहोस्, मैले चाहिँ हजुरको म एज अ केन्द्रीय सदस्य पनि छु नेपाली काङ्ग्रेसको, अहिले विशेष महाधिवेशनको। म हजुरलाई चाहिँ के जानकारी गराइदिउँ भने हाम्रो जुन उम्मेदवार महेन्द्र कुमार राई हुनुहुन्छ, उहाँलाई एकचोटि पनि मौका पायो भने उहाँले अहिले त के छ, उहाँको दुर्भाग्य भनौँ अथवा जे भनौँ, उहाँ दुईचोटि माननीय हुनुभयो। दुईचोटि 2 वर्षदेखि 3 वर्षको बिचमा उहाँको चाहिँ पद गयो, चुनाव गइहाल्छ।
चुनाव गइहाल्छ।
यसमा पनि हजुरको चाहिँ यो 3 वर्षमा उहाँको पद गयो। यसमा उहाँले एकचोटि पनि अवसर, मन्त्रीको अवसर पाउनुभयो भने मलाई लाग्दैन हजुरलाई चाहिँ यो विकास सिकासको कुरा केही गर्नुपर्छ भन्नुपर्छ भन्ने मलाई लाग्दैन।
त्यहाँको आवश्यकता के के छ अहिले त्यहाँको जनताको?
आवश्यकता त्यहाँ चाहिँ हरेक सेक्टरमा छ। जुन सानो सानो कुराहरू चाहिँ अब स्थानीय तहले चाहिँ जुन गर्दैछ, किनभने 3 तहको सरकार हो, तर खास गरेर नेताले जुन कुरा चाहिँ इम्प्रुभ गर्नुपर्ने, जुन हाम्रो चाहिँ अहिले गगन थापाज्यू हाम्रो चाहिँ युवा नेता हुनुहुन्छ, अहिले प्रधानमन्त्रीको उहाँ उम्मेदवार पनि हुनुहुन्छ, उहाँको जुन एउटा भिजन छ, सोच छ कि सिस्टम खराब भयो, हाम्रोमा चाहिँ विद्यालय धेरै भयो तर पढाइ भएन। अहिले पनि पहिला सानो सानो चाहिँ जुन स्कुलहरू थियो त्यसमा भवन थिएन, तर पढाइ धेरै राम्रो थियो। हाल चाहिँ भवनहरू त बन्यो, तर त्यहाँको चाहिँ पढाइहरू चाहिँ खस्किँदै गयो, बढ्नुपर्ने थियो।
उहाँको चाहिँ भनाइ के छ भने स्वास्थ्यमा धेरै पैसा खर्च हुन्छ, गाउँ टोलमा पनि चाहिँ स्वास्थ्य चौकी छ
तर तपाईँको क्षेत्रमा त स्वास्थ्यको लागि एउटा हस्पिटलको आवश्यकता छ नि त, त्यहाँ टाढा पर्छ बाहिर जानको लागि।
छ छ छ छ। तर त्यही कुरा मैले भनेको हजुरको जुन अहिले हाम्रो अहिले निवर्तमान सांसद जो हुनुहुन्छ महेन्द्र कुमार राई, उहाँ चुनाव हार्नु भएको थियो, तर 1 करोडको जग्गा किनेर उहाँले अहिले 15 बेडको हस्पिटल बनाइराख्नु भएको छ। उहाँ आफ्नो पैसाले, आफ्नो यहाँ त सरकारी पैसा मान्छेले कमिसन लुट खसोटमा के के केमा लागेको छ, उहाँ हारेर पनि त्यति बेला उहाँ चुनाव हार्नु भएको थियो, तर उहाँले हजुरको 15 कट्ठा जग्गा किनेर उहाँ हस्पिटल बनाइराख्नु भएको छ। जसपा नेपालको जुन क्रियाकलाप छ त्यो क्रियाकलापले उहाँ चुनावमा गएको भए उम्मेदवारी पनि सायद हुँदैन थियो। उहाँ त अहिले गठबन्धन गरेर आएछ नि त हजुरको के अरे लोसपासँग गठबन्धन गरेर उहाँ चाहिँ अहिले उभ्न सक्नु भएको छ।
लोसपा र
कतिपय मान्छेले के भन्छ भने हजुरको उहाँ गठबन्धन हुँदैन, गठबन्धन त नेताको हुन्छ, नेताले आफ्नो सुरक्षाको लागि गठबन्धन गर्ने हो, जनताको कहिले पनि गठबन्धन हुँदैन। जनता त व्यक्ति हेर्ने हो, नेता हेर्ने हो।
लोसपा पार्टीले जसपालाई भोट दिन्छ यसपालि?
त्यो त मलाई लाग्दैन। योभन्दा पहिला पनि हजुरलाई थाहा होला, 5 दलीय गठबन्धनमा हामीहरू चुनाव लडेका थिएँ। त्यहाँ गठबन्धनमा केही तपाईँको ऊ थिएन, जो जस्ताको त्यस्तै त्यहाँ गठबन्धन भयो। त्यो गठबन्धन कायम भएको भए यो हाम्रो प्रदेश कमा 15,000 भोटले त हजुरको अगाडि थियो नि गठबन्धन, तर कौशल यादव हारे नि त 2,000 भोटले। एउटा पनि वाडा सदस्य चाहिँ हजुरको त्यो सरोज यादवको एमालेको जितेको थिएन,
यसले प्रश्न हुन्छ कि लोसपा पार्टीले यसपालि जसपाको भोट दिँदैन,
दिँदैन। त्यो जनता कहिले पनि गठबन्धनमा जाँदैन।
जाँदैन।
जनता त हजुरको व्यक्तित्व हेर्ने हो, उहाँले त आफ्नो भविष्य हेर्ने हो, त्यो हेरेर जनता ल नेताले त तपाईँको केही न केही पाउने भयो। यो जनतालाई ठग्नु भनेको यो हजुरको सबभन्दा ठुलो अपराधै त्यही हो।
नेपाली काङ्ग्रेसमाथि अहिले पनि जनताको जो एउटा विश्वास, एउटा आश्वासन, एउटा जो प्रतिष्ठा छन्, 2007 सालदेखि नै एउटा जो नेपाली काङ्ग्रेसले देशमा गरेको परिवर्तन, यसपालि नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि, नेपाली र एमालेको सरकार हुँदाखेरि एउटा ठुलो उथलपुथल भयो। अहिलेको चुनावमा नेपाली काङ्ग्रेसलाई जनताले मत दिन्छ त?
हजुरलाई म के कुरा अवगत गराइदिउँ भने जो मान्छे चाहिँ हजुरको निष्ठावान हुन्छ, इमान्दार हुन्छ, त्यसलाई तपाईँ हेर्नुभयो होला गाउँठाउँमा पनि उहाँहरूको चाहिँ अलिकता मान्छेहरूले अलि अल्गो अल्गो अल्गिएर बस्या हुन्छ होइन। जो एउटा त्यस्ता जमात हुन्छ त्यो एक ठाउँमा हुन्छ। काङ्ग्रेस पार्टी तपाईँको विभिन्न कालखण्डमा फेस गर्दै आएको पार्टी हो। सबै राणा शासन खराब छ, राजा आयो त्यो पनि खराब छ भनेर ऊ गर्यो, प्रजातन्त्रको लागि लड्यो। प्रजातन्त्रको लागि लड्दा लड्दै माओवादीलाई चाहिँ जङ्गलबाट शान्ति उसमा चाहिँ ल्यायो।
सरकारमा छिरायो,
मधेस आन्दोलन भयो, त्यति बेला पनि काङ्ग्रेसले आफ्नो एजेन्डा आफ्नो मुद्दामा अडिराख्यो। हजुरको चाहिँ मधेस आन्दोलन भयो, 52 कतिवटा चाहिँ शहीद भयो। त्यही उपेन्द्र यादवले त्यो जुन मधेस आन्दोलन बेचेर अहिलेसम्म खाइराखेको छ, त्यही मधेस आन्दोलन भनेको होइन। त्यो के अरे केपी ओलीले 4वटा आँप झऱ्यो भने मधेसीमाथि चाहिँ आघात पुर्याउने गरी कुरा चाहिँ गरेर उहाँले चाहिँ मधेसीको एजेन्डा बेच्नुभयो र मानव साङ्लो लगाउनु भयो बोर्डरमा। सायद तपाईँहरू साक्षी हुनुहुन्छ। त्यो मानव साङ्लो लगाएर गत विगतको चाहिँ इलेक्सनमा उहाँ चाहिँ गठबन्धन गरेर आएको होइन।
एमालेसँग गठबन्धन गरेर गएको,
अनि यो कति ठुलो अपराध हो। उपेन्द्र यादव यो देशमा, यो देशको परिस्थिति बिगार्नमा उपेन्द्र यादव चाहिँ एक नम्बरमा पर्छ। त्यो जहिले पनि यो हजुरको चाहिँ अब बहुमत नपुग्ने जुन पनि एजेन्डा कुन सरकारमा चाहिँ हजुरको उपेन्द्र यादव छैन।
उपेन्द्र यादव छैन।
र उपेन्द्र यादव जब हजुरको चुनाव आउँछ अनि भन्छ मधेसको अहिले पनि हाम्रो मुद्दा बाँकी छ, हाम्रो एजेन्डा बाँकी छ, अथवा कुनै
तर जनता किन ठगाइरहेछ उहाँसँग?
होइन मधेसको एउटा पनि हजुरको कुनै पनि उसमा चाहिँ उपेन्द्र यादवको ऊ छैन। जुन कुरा उहाँले भनिराख्नु भएको छ नि कि मधेसको मुद्दा म लिएर चाहिँ मधेसमा ऊ गर्छु, आजसम्म सङ्ख्या पुगेको छैन। त्यो 10वटा 12वटा 10वटा,
कतिचोटि उप प्रधानमन्त्री बनेको उहाँ।
तर सधैँ मन्त्री बन्नलाई मरिहत्ते गर्ने, बनेको होइन, मरी हते त्यो 7-8 वटा जुन यो 2 नम्बर प्रदेशमा उहाँको पार्टी निर्वाचित हुन्छ, उहाँलाई बेचेर उहाँ एक थान मन्त्रीको लागि मात्रै राजनीति गर्नुभएको छ। हामीहरूले त्यही बुझेको छ।
उहाँको कार्यकर्ता, उहाँको प्रतिनिधिहरू किन बुझ्दैन यो कुरा?
यो बुझ्न चाहिँ सबै कुरा बुझ्छ। हजुर चाहिँ हेर्नुभयो होला, त्यसमा सबै नेताहरू निस्क्यो, नयाँ आयो, त्यसमा निस्क्यो नयाँ आयो।
अशोक यादव निस्क्यो।
यो हजुरको जुन तालमेलको जुन उहाँको राजनीति छ, उहाँ चाहिँ हेर्नुहोस् न, अहिले पनि चाहिँ जहिले पनि गठबन्धनको सिस्टमै ल्याएको उसले र माओवादीले होइन। यो बिगारेकै हामीहरू चाहिँ आज विद्रोह किन गरेका छु? आफ्नै पार्टीमा हामीहरूले विद्रोह गरेर विशेष महाधिवेशनको के औचित्य थियो? विशेष महाधिवेशन त यसको लागि गर्यो कि काहीँ न काहीँ त्यहाँ ठुलो कमजोरी थियो जनतामा चाहिँ जुन म एकछिन चाहिँ जनतामा जुन अपेक्षा थियो, जनतामा जुन आकाङ्क्षा थियो, त्यो पुरा त भइराखेको थिएन।
अब ठ्याक्कै हामी तपाईँको
सङ्घमा सरकार छ, प्रदेशमा सरकार छ, तर हजुरको चाहिँ कार्यकर्ता जाँदा अब केही नहुने, जनताको केही काम नहुने, गठबन्धनैमा चाहिँ आफ्नो आफ्नो मन्त्रीहरू चाहिँ सेयरमा चाहिँ सेयर होल्डरको काम गर्ने
प्रदेशमा साइकल काण्ड।
काण्ड।
मैले भन्न खोज्दाखेरि तपाईँको क्षेत्रमा अहिले ठ्याक्कै तपाईँको पार्टीको सरकार बन्यो भने तपाईँ आफ्नो क्षेत्रमा के के दिनुहुन्छ? तपाईँकै पार्टीको तपाईँको उम्मेदवार जितेर त्यहाँ पुग्यो भने तपाईँ आफ्नो क्षेत्रमा यसपालि के के दिनुहुन्छ? जनता अपेक्षा गरिरहेको छ, किनभने यसपालिको परिवर्तनले जनतामा यो जागरुक भएको छ कि हामीलाई अब के के कमी छ त, त्यो कुरा ठ्याक्कै चाहिएछ अब जनतालाई।
हो, सही कुरा हजुरले भन्नुभयो। यो चाहिँ जेएनजी आन्दोलनपछि काहीँ न काहीँ धेरै कुरामा सुधार ल्याउने कुरा चाहिँ नेताहरूमा चाहिँ जबसम्म यो कुराको अनुभूति हुँदैन, गर्दैन, यो हजुरको राजनीति कोल्याप्स हुन्छ, सिस्टम कोल्याप्स हुन्छ। मैले त्यही भएर मैले भनेको हाम्रो चाहिँ जुन नेतृत्व छ, जुन गगन थापाको नेतृत्वमा हामीहरू चाहिँ अहिले अघि बढिराखेका छौँ, उहाँको एउटा प्रतिबद्धता थियो कि भ्रष्टाचारीलाई हामीहरूले चाहिँ निर्मूल गर्छु, निर्मूल गर्छु। त्यो कुरा चाहिँ उहाँले टिकट बाँड्दैखेरि गर्नुभयो। अहिले हेर्नुभयो होला, एउटालाई पनि आरोप लागेको मान्छे हाम्रोमा चाहिँ टिकट पाउन सकेन, एकदमै वरिष्ठ वरिष्ठ नेता। तर अरू दलले त गरेन। हेर्नुहोस्, अहिले नयाँ दल बनेर भन्छ आफैमाथि चाहिँ 20वटा मुद्दा छ कि कतिवटा छ, अहिले भर्खर निस्केर आएछ होइन। हजुरको चाहिँ उहाँको पार्टीमा को को माथि मुद्दा लागेको छ त्यो हेर्नुहोस्। अहिले
यहाँदेखि अमेरिकासम्म मुद्दा छ।
हजुरको चाहिँ अहिले त्यही माधव नेपालमाथि मुद्दा छ। त के छ, मान्छेले गरेर सुध्रेर आयो कि आएन त्यो हेर्ने जरुरी छ। रह्यो कुरा चाहिँ हाम्रो जुन भेजनको कुरा गर्नु, सोचको कुरा र क्षेत्रको कुरा गर्नुभयो, म हजुरलाई म प्रतिबद्धता यही हजुरको एफएमबाट म भन्न होइन, जनतालाई म भन्न चाहन्छु, म जनतालाई भन्न चाहन्छु कि हजुरको अहिले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, यो कुरामा ढुक भए हुन्छ।
मलाई त्यहाँको जनतालाई गर्नु पर्यो, त्यहाँबाट
अर्को कुरा चाहिँ हजुरको काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने जुन कुरा विभिन्न कालखण्डदेखि भनिआएको छ कि शिक्षामा सुधार भएन, स्वास्थ्यमा सुधार भएन, कृषिमा सुधार भएन, त्यही बेचेर नै खाएको हो।
कसरी गर्नुहुन्छ?
यो
स्वास्थ्यमा कसरी गर्नुहुन्छ? त्यो क्षेत्रको लागि मात्र, म देशको कुरा गर्दैन, त्यो क्षेत्रको कुरा गर्छु।
म हजुरलाई म आफ्नै भिजन भनिदिउँ, स्वास्थ्यमा मैले हजुरलाई अघि नै भनिसकेँ, स्वास्थ्यमा धेरै खर्च हुन्छ, विभिन्न थरीको औषधिहरू पनि त्यहाँ निःशुल्क चाहिँ उपलब्ध हुने व्यवस्था छ।
तपाईँको क्षेत्रमा राम्रो हस्पिटलै छैन एउटा,
किन छैन? किन छैन? तपाईँ नगरपालिकाबाट जानुहोस्, उहाँको चाहिँ डाटा हेर्नुहोस्, स्वास्थ्यमा कति खर्च भइरहेछ, लाख होइन करोडौँ खर्च भइरहेछ, तर त्यो व्यवस्थित भइराखेको छैन। त्यसमा मान्छेको चाहिँ काहीँ न काहीँ सन्तुष्टि छैन। भन्छ सिटामोल दिन्छ, त्यो के अरे कमिसनबाट ल्याएको सिटामोल छ, डुप्लिकेट छ होइन, यो खायो भने केही हुँदैन। अर्को कुरा हजुरको विभिन्न वाडामा स्वास्थ्य चौकी छ, हजुरलाई म अवगत गराइदिउँ, तर प्रभावकारी छैन।
प्रभावकारी छैन, व्यवस्थित छैन।
म भन्छु हजुरले खर्च गर्ने, खर्च चाहिँ करोडौँ गर्ने, तर चाहिँ त्यसबाट फिडब्याक चाहिँ 1% पनि नआउने, त्यो काहीँ न काहीँ त्यो सिस्टमको चाहिँ गल्ती हो, त्यहाँ व्यवस्थापन नभएको होइन, एकदमै सुध्रिन्छ।
त्यो ठाउँलाई व्यवस्थित गर्यो भने स्वास्थ्य सुध्रिन्छ। शिक्षा कसरी सुधार्नुहुन्छ त्यहाँको?
अब शिक्षा छ, शिक्षामा चाहिँ नियन्त्रण गर्ने हजुरको व्यवस्थापन समिति, त्यहाँको सम्बन्धित वाडाको वाडा अध्यक्ष, नगरपालिका, नगरपालिकाको चाहिँ जुन हेर्ने चाहिँ हजुरको त्यहाँको स्वास्थ्य प्रमुख हुन्छ त्यो, के अरे शिक्षा प्रमुख हुन्छ त्यो, यतिको नियन्त्रणमा योभन्दा पहिला के सिस्टम थियो?
एउटा हेड सर राम्रो भइदिए त्यतिले नै चल्थ्यो विद्यालय। त्यो विद्यालय कतिको राम्रो थियो। तर अहिले तपाईँको त्यही के अरे गुटखा खाएछ, हजुरको चुरोट खाएछ, सरकै अगाडि चाहिँ सुर्ती मलेर खाएछ। यो यसको नियन्त्रण, यो व्यवस्थापन समिति भनेको के यो बिल्डिङ बनाउनलाई हो, ठेक्कापट्टा गर्नलाई हो?
त्यति व्यवस्थित गर्यो भने शिक्षा सुध्रिन्छ।
एकदमै सुध्रिन्छ। म हजुरलाई त्यही कुरा म हजुरलाई भन्छु कि त्यही छेउछाउमा बोर्डिङ स्कुल तपाईँ हेरिराख्नु भएको छ, त्यसमा कुन समिति छ, उहाँको नियन्त्रण गर्ने को मान्छे छ? एउटा खालि हजुरको जो हजुरको उसमा जो उहाँको कोअर्डिनेटर छ, प्रिन्सिपल छ, जो
प्रिन्सिपल एक्लोले सुधार्न सक्छ।
सुधारेकै हो नि।
तपाईँको क्षेत्रमा सबभन्दा बढी कृषकहरू नै हो, त्यहाँ कृषिको क्षेत्र छ।
हो,
कृषिको क्षेत्रमा हुँदा त्यहाँको बाटो घाटो, त्यहाँको निकासको बाटोहरू अलि अवरोध छ,
मैले हजुरलाई सर्टकटमै भनिसकेँ कि हामीहरूले सानो घर बनाउँछौँ, आफैले बनाउनुहोस् र त्यसलाई डिपिआर गरेर चाहिँ तपाईँ घर बनाउनुहोस्। सानै जग्गामा चाहिँ तपाईँको एकदमै राम्रो घर बन्छ, खर्च पनि कम हुन्छ। तर त्यही कुरा चाहिँ तपाईँले आफै उसमा जानुहोस्, त्यहाँ घर पनि राम्रो बन्दैन, मोडलिङ पनि आउँदैन र खर्च पनि बढी लाग्छ। त के छ, जबसम्म तपाईँले स्वास्थ्य शिक्षा के अरे कृषिमा हाम्रो खर्च छैन, जानुहोस् तपाईँ पालिकाको ऊ गरेर हेर्नुहोस्, कृषि शाखै छुट्टै छ, केन्द्रमा हेर्नुहोस्, प्रदेशमा हेर्नुहोस्, सबै ठाउँमा कृषि मन्त्री राखेको छ, तर कृषि किन पछाडि छ?
तर पनि कृषि पछाडि किन छ?
हो, यो कुरा चाहिँ बुझ्न जरुरी छ। राज्यले गरेको होइन, त्यो राज्यले व्यवस्था नगरेको होइन, राज्यले भरपुर व्यवस्था गरेको हो। तर के छ भने त्यो व्यवस्थित नभएर कमिसन खोरीमा र जुन भ्रष्टाचारी छ, अब हजुरले कृषि सडक बनाउनु पर्ने ठाउँमा तपाईँले कसरी कृषि सडक बनाउने, कहाँ कहाँ चाहिँ तपाईँले चाहिँ पम्पी सेटहरू गाड्ने, कहाँ कहाँ चाहिँ तपाईँको, अहिले तपाईँले म भनिदिउँ, म चाहिँ पालिकाको प्रमुख हुँदा म चाहिँ जुन काम गरिराखेको थिएँ जस्ताको त्यस्तै छ।
व्यवस्थित छैन।
अहिले मैले पोल गाडेको छु, ल मैले पोल गाडेर गएँ, मैले पोल गाड्थेँ, ल मैले चाहिँ मलाई 5 वर्षमै उ गरिदियो, मैले त्यसमा चाहिँ तार हाल्न सकेन अथवा ट्रान्सफर्मर हाल्न सकेन, त्यो अहिले हाल्नु पर्थ्यो नि त, तर त्यो गरेको छैन। तपाईँलाई मैले भनिदिउँ, त्यही पोलनिर गएर अहिले पनि त्यो मेयरले के अरे स्थानीय प्रमुखले चाहिँ तपाईँको पोल गाडेको छ, प्रदेशले गाडेको छ, पोलै गाडेको छ, फेरि त्यसमा फेरि तार छैन।
तार
अब यसलाई विकास भन्नुहुन्छ कि विनाश भन्नुहुन्छ? अब जुन ठाउँमा चाहिँ हजुरको एक ठाउँमा मैले यो तपाईँ चाहिँ जाँदा जाँदै यही बाटो चाहिँ पर्छ हाम्रो चाहिँ कठुधारतिरको उसमा हेर्नु होला अथवा कहीँ हेर्नु होला पालिकामा गएर तपाईँ फोटो म तपाईँलाई भन्छु त्यो फोटो हालेर सार्वजनिक गर्नु होला र भन्नु होला।
तीन तीनटा पोल छ तर तार छैन।
म भन्छु यो विकास हो कि विनाश हो?
अब लास्टमा भन्दाखेरि 53 सालदेखि नै तपाईँहरू नेपाली काङ्ग्रेसमा सेवा गर्दै आउनुभएको छ र त्यहाँको जनताहरू पनि तपाईँलाई माया गर्दै आएको छ। अबको यो अन्तिम परिवर्तनको क्षणमा यो 21 गते चुनावमा जनताले माया गर्नेछ छैन त्यो जनताप्रतिको छ। तपाईँको यदि निर्वाचित हुनुभयो भने, जनतालाई दिनु पर्यो भने अन्तमा के भन्न चाहनुहुन्छ जनतालाई?
म एउटै कुरा भन्न चाहन्छु भने कुनै पनि मान्छे 52 वर्षसम्म, म भोलि म युवा छु, मेरो राजनीतिक क्यारियरले 52 वर्ष अथवा 60 वर्ष अथवा 40 वर्ष धान्न सक्छ कि सक्दैन त्यो प्रमुख कुरा हो। कतिपय मान्छेलाई तपाईँ हेर्नुभयो होला, नगर प्रमुख बन्दै, माननीय बन्दै, मन्त्री बन्दै भ्रष्टाचारी लागेको छ, जेलमा परेको छ अथवा चुनावै लड्न पाएको छैन। यो 52 वर्षसम्म निकलङ्क उहाँ चाहिँ निष्कलङ्क चाहिँ हजुरको उहाँ स्थापित हुनु भएको छ। उहाँले आजसम्म कसैले हाम्रो उम्मेदवारलाई यसले चिया खाएछ, कोहीसँग 2000 ल्याएछ, केही छ, कमिसनमा गएको छ भनेर तपाईँले, मलाई लाग्छ कि म तपाईँको एफएम मार्फत भन्न चाहन्छु, तपाईँ भन्न लगाइदिनुहोस्, एउटा पनि मान्छेलाई खोजेर लगाइदिनुहोस् कि महेन्द्र कुमार रायमाथि चाहिँ कुनै पनि किसिमको चाहिँ त्यस्तो आरोप लागेको छ। त्यो सबभन्दा प्रमुख कुरा हो। सबभन्दा जुन अहिलेको माग छ, जेएनजीको माग छ कि सुशासन र भ्रष्टाचार रहित चाहिँ हाम्रो यो समाज बन्नु पर्यो, यो चाहिँ देश बन्नु पर्यो। त्यसमा चाहिँ उहाँ 52 वर्ष निरन्तर लागेर चाहिँ उहाँ चाहिँ खारेर आउनु भएको छ। एउटा कुरा त्यो हो। अर्को कुरा म तपाईँलाई भनिदिउँ कि उहाँले निरन्तर चुनावलाई उहाँले चाहिँ कहिले पनि प्राथमिकता दिनु भएन। उहाँले के भन्नुभयो भने चुनाव ल ठिक छ, जित हार चाहिँ एकजनाले जित्ने हो, मलाई मौका दियो भने मैले राम्रो गर्ने हो, मैले राम्रो विकास गर्ने, मैले सुशासन ल्याउने हो। यो विकासको कुराले, विकासले पटक पटक मान्छेलाई जुन मैले अहिले हजुरको पूर्व नगर प्रमुख भएर म यो कुरा भन्दैछु, म आफै त्यो पोस्टबाट आएर म हजुरलाई चाहिँ के जानकारी गराउन चाहेँ भने मैले त्यतिकै बोलेको होइन नि, मैले गरेर आएको हो नि। म त्यो पालिकामा गरेर आएको र गरेको मान्छेलाई चुनाव हराएको होइन, मैले गरेको मान्छे त्यो कुरा त विश्लेषण गरिराखेको होला नि हाम्रो पालिकाको मान्छेले।
फेरि गर्नु पर्यो नि त, अब 84मा गर्छ नि फेरि त,
अबको तर 5 वर्ष उहाँको जाने भयो नि त, उहाँको 5 वर्ष त समाप्त हुने भयो। त्यो हिसाबले के छ, समय अवधिलाई पनि मान्छेले चाहिँ इम्पोर्टेन्समा राख्नु पर्यो। अहिले नयाँ दल नयाँ पार्टीहरू आएछ, त्यो त अब 5 वर्षपछि त कहाँ देखिन्छ? त्यो न ब्यालेटमा देखिन्छ न चाहिँ तपाईँको के अरे घर दैलोमा देखिन्छ।
न संसदमा देखिन्छ।
मैले देखेको हो, त्यही सतीश सिंह चाहिँ हजुरको यहाँको मुख्यमन्त्री भएको होइन, उहाँलाई जनताले चाहिँ सीके राउतलाई चाहिँ पार्टी पनि बचायो नि त। उहाँको थ्रेसहोल्ड कट्ने अवस्था थियो त थ्रेसहोल्ड कटाएर मुख्यमन्त्री जस्तो पदमा हाल्यो। त्यही सतीश सिंह चाहिँ हजुरको पार्टी छोडेर होइन, जुन पार्टीको विरुद्धमा एमालेको विरुद्धमा उहाँहरूले नारा लगाएर आउनु भएको थियो, उहाँ त्यही पार्टी एमालेबाट त्यो आफ्नै राष्ट्रिय अध्यक्षसँग लड्दैछ, त्यहाँ निष्ठा छैन।
अहिले पार्टी छोड्यो।
त्यो हिसाबले यो राजनीतिलाई फोहोर गर्ने कुरा जुन काम केही व्यक्तिहरूले गर्नुभएको छ त्यो जनताले बुझ्नु पर्यो। कति दिनसम्म ठगिने
फागुन 21 गतेको चुनावमा त्यसको परिणाम त प्रष्ट हुन्छ नि त।
प्रश्न हुन्छ। यसको मैले हजुरलाई भनिसकेँ, जनताले चाहिँ त्यसको कुरा चाहिँ मूल्याङ्कन गर्दैछ। जनता अब धेरै पनि पहिलाभन्दा धेरै जागरुक हुँदै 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 गएको छ। तपाईँ सुनिराख्नु भयो होला, कतिको सबै खान्छ तर उहाँलाई भोट दिँदैन। जनताको मुखबाट तपाईँले सुन्नुभयो होला, म खान्छु तर भोट दिँदैन, किनभने उसले खाएर बसेको छ, उसको किन नखाने। त्यो हिसाबले चाहिँ मैले चाहिँ एउटै कुरा भनिरहेको छु भने मान्छेले 5 रुपियाँको भाँडो किन्न गयो भने त्यसले 10 चोटि हेर्छ होइन।
अब अन्तमा महोत्तरी क्षेत्र नम्बर 4 को जनतालाई के अपिल गर्नुहुन्छ?
त्यो म महोत्तरी क्षेत्र नम्बर 4 को जनतालाई यो भन्न चाहन्छु भने हजुरहरू आफ्नो चाहिँ जुन जनप्रतिनिधि चुनिराख्नु भएको छ त्यो चाहिँ तपाईँले सोचे सम्झेर एकदमै चाहिँ हजुरको चाहिँ मान्छेले 2-4 रुपियाँको चाहिँ भाँडो किन्यो भने कतिचोटि चाहिँ टकटकी आएर चाहिँ किन्ने गर्छ। यो 5 वर्षको लागि हो। यो 5 वर्षको लागि मेरो लागि को नेता बनेर चाहिँ हाम्रो समाजमा सेवा गर्ने हो, कसले चाहिँ विकास गर्ने चाहिँ भिजन बोकेर आएको छ, कसको पार्टीले कस्तो पार्टीको पनि हेर्नुहोस्, कसले चाहिँ भोलि गएर चाहिँ गर्न सक्ने हो। अहिले त सङ्ख्याको कुरा पनि आउँछ नि। त्यो हिसाबले चाहिँ म आफ्नो निर्वाचन क्षेत्र नम्बर 4 को सम्पूर्ण मतदातालाई यो भन्न चाहन्छु कि मेरो म अलिकता पनि मेरो चाहिँ प्रति चाहिँ सुन्नुहुन्छ, मेरो पनि मेरो कुरामा विश्वास गर्नुहुन्छ भने रुख चिन्हमा दिनुहोस्। म आजसम्म रुख चिन्ह बाहेक कुनै चिन्हमा भनेको पनि छैन, भन्दा पनि भन्दैन। त्यस कारणले चाहिँ कुनै पनि कुरामा चाहिँ हामीहरूले चाहिँ विचार्नुपर्छ र विचारेर मैले होइन तपाईँले मलाई मेरै कुरामा विचार्नुहोस् भने पनि मैले छैन, तपाईँ तर विचार्नुहोस्, सोचेर गर्नुहोस्, एकदमै सक्षम व्यक्तिलाई निर्वाचन गर्नुहोस्।
विचार गरेर सक्षम व्यक्तिलाई निर्वाचित गर्नुहोस्,
र मलाई लाग्छ उहाँभन्दा सक्षम व्यक्ति अहिले चाहिँ कोही पनि छैन। उहाँ चाहिँ 52 वर्षदेखि मान्छेले हेरिरहेको चिन्नु पर्यो र उहाँको चाहिँ सम्पूर्ण गुण उहाँमाथि चाहिँ तपाईँको छ, निष्ठा पनि छ, इमान्दारिता पनि छ, विकास प्रेमी पनि छ।
इमान्दार व्यक्तिलाई चुन्नु पर्यो।
हेर्नुहोस् उहाँले कति काम गर्नुभएको छ, न चुनाव जितेर पनि उहाँले चाहिँ हजुरको विकास गर्नुभएको छ। त्यस कारणले चाहिँ मैले चाहिँ उहाँलाई जसरी भए पनि उहाँलाई चाहिँ एकचोटि मौका दिनुहोस्। र तपाईँले चाहिँ अब गत विगतमा जुन चाहिँ हजुरको स्वास्थ्य शिक्षाहरूको विषयमा कुरा छ त्यसको चाहिँ जवाबदेहिता उहाँले मात्रै होइन, हामीहरूले कार्यकर्ताले पनि लिन्छौँ र त्यो चाहिँ गराउँछौँ।
गर्छु।
यो प्रतिबद्ध म चाहिँ यसको लागि किनभने म पनि काहीँ न काहीँ केन्द्रीय मेम्बर भएको कारणले मेरो सरकार गयो भने मैले आफ्नो नेतृत्वलाई भन्ने मैले चाहिँ अवसर पाएको छु।
यो पुरा गर्नेछु।
मैले चाहिँ त्यो कुरा गराउने नै छु। यो कुरा चाहिँ यसमा चाहिँ हाम्रो क्षेत्र नम्बर 4 को जनताले प्रश्न हुँदा हुन्छ।
हवस् त, धन्यवाद आइदिनु भयो त्यसको लागि।